ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 22 गते साउन 2082 साल, अङ्ग्रेजी 7 तारिक अगस्त 2025मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस् मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। आज फेरि पनि यहाँहरूको समक्षमा हामी परमेश्वरको जिउँदो वचन हामी लिएर आएका छौँ र आज विशेष गरिकन हामी परमेश्वरको वचनलाई हामी हेर्नेछौँ र आज विशेष यूहन्ना 5 अध्यायको 6 पद हामी हेर्नेछौँ। यसरी लेखिएको छ, के तिमी निको हुन चाहन्छौ? के तिमी निको हुन चाहन्छौ? र आजको शीर्षक छ हाम्रो जीवनको जिम्मेवारी, हाम्रो जीवनको जिम्मेवारी। येशूले ती पक्षघात भएका मानिसलाई कस्तो अद्भुत प्रश्न सोध्नुभएको थियो। त्यही एकजना मानिस चाहिँ बिरामी भएर 38 वर्षसम्म एउटा पोखरीको छेउमा पसिरहेको थियो। अनि त्यही बेलामा त्यो मानिस त्यहाँ पसिरहेको थियो अनि त्यही बेलामा येशू त्यही बाटो भएर जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दाखेरि प्रभुले त्यो 38 वर्षसम्मको कुँजो मानिसलाई सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ? के तिमी निको हुन चाहन्छौ भनेर उसलाई प्रभुले सोध्नुभयो। सोद्धाखेरि त्यो मानिसले भन्यो, म निको हुन चाहन्छु, तर म त्यो पोखरीमा पस्नुभन्दा पहिला अरू कसै गइहाल्छ र मलाई त्यो पोखरीमा धकेलिदिने मानिस कोही पनि हुँदैन। र प्रभुको यहाँ अद्भुत प्रश्न के छ भन्दाखेरि, के तिमी निको हुन चाहन्छौ? है, के तिमी निको हुन चाहन्छौ? निको हुन कसले चाहँदैन होला र? सबैजना निको हुन चाहन्छन् है। यहाँ हामी छक्क पर्न सक्छौँ। एउटा छक्क पर्नुपर्ने एउटा प्रश्न प्रभुले त्यो मानिसलाई सोध्दै हुनुहुन्छ। अब क्रिस्चियन लेखिका नामक एकजना स्त्रीले के आर्थरले एक दिन पुरानो यरूशलेम सहरको सडकमा हिँड्दा भेटेको एउटा भिख माग्ने मान्छेको कथा उहाँले यसरी भन्छन्। भिख माग्दै बसिरहँदा उनका पेन्टको भाग तानिएको थियो, जसले गर्दा उनका भयानक घाउहरू देखा परे। उनी यसरी लेख्छिन्, मेरी नर्सको हृदयले मेरा पाइलाहरू रोकिए। म झुकेर त्यो घाउलाई धुलोबाट बचाउन चाहन्थेँ। कुनै हेरचाह गर्ने व्यक्तिले यसलाई धोई पखाली औषधि लगाइदिएर पट्टी बाँधिदिनु पर्थ्यो। मेरा साथीहरूले मेरा कुइनालाई बिस्तारै समातेर हाम्रो गन्तव्यतिर लगेन्। म एक यात्री थिएँ र मलाई यी कुराको बारेमा थाहा थिएन। त्यसपछि यी मानिस निको हुन चाहँदैनथे भनी उनले मलाई भनिन्। उनी आफ्ना घाउबाट आफ्नो जीविका चलाउँथे। जब मैले पछाडि फर्केर हेरेँ, मैले अन्तिम नजरले यस्ता व्यक्तिलाई देखेँ जो उनी हुन सक्ने भन्दा कम थिए। बेथेस्दा नामक यो पोखरीको छेउमा खाटमा असहाय अवस्थामा, निराश अवस्थामा, दुःखको अवस्थामा रहेका ती मानिस 38 वर्षदेखि त्यहाँ बस्दै आएका थिए। अब सवाल यो छ कि समस्या जीवनको बाटो तयार हुन कति समय लाग्छ? येशूले उनलाई भन्नुभयो, उठ र हिँड। 8 पदमा हामी पाउँछौँ, उठ र हिँड। यसबाट हामीलाई यही सङ्केत मिल्छ कि उठेर काममा जाने समय आएको थियो। आफ्ना छोराछोरीका बाबु बन्ने, आफ्ना पत्नीका पति बन्ने, आफ्ना समुदायमा योगदानकर्ता बन्ने, अरू कसैका समस्याको समाधान बन्ने र आफ्नो जीवनको जिम्मेवारी लिने समय आएको छ कि आफ्नो विगत वा वर्तमान परिस्थितिले तपाईँ अनि मलाई अड्काएर अगाडि बढ्न रोक्दैछ? के तपाईँ भावात्मक शारीरिक र आत्मिक रूपमा स्वस्थ हुन चाहन्छ भने येशूले आज तपाईँ अनि मलाई सोध्दै हुनुहुन्छ भने तपाईँको जवाब के हुन्छ? आज नै येशूले तपाईँलाई निको बनाउन चाहनुहुन्छ। आज नै जब हामी येशू कहाँ फर्केर जान्छौँ, येशूले तपाईँलाई निको पार्न सक्नुहुन्छ। आज हामी जीवनका धेरै परिस्थितिहरूको बिचमा भएर हामी दौडिरहेका छौँ, समस्याहरूको बिचमा भएर दौडिरहेका छौँ। आत्मिक समस्या, शारीरिक समस्या, शरीरका कतिवटा बिमारीहरू लिएर, यी सबै कुराहरू लिएर आज हामी दौडिरहेका छौँ। कि आज तपाईँ जाति हुन, निको हुन चाहनुहुन्छ भने तपाईँ सम्पूर्ण रूपले प्रभुमा फर्कनुपर्छ अनि तपाईँ अनि मैले आफ्नो जीवनको जिम्मेवार चाहिँ आफै लिनुपर्छ। र त्यसो हुँदाखेरि प्रियहरू, हामी क्रिस्चियन जीवनमा हाम्रो जिम्मेवारी ठुलो छ र यसर्थ आउनुहोस्, हामी यी जिम्मेवारीहरू लिएर हामी अघि बढौँ। परमेश्वरले यो वचनबाट हामीलाई धेरै धेरै आशिष दिनुभएको प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हाम्रो इसाई जीवनमा धेरै जिम्मेवारी लिएर तपाईँका छोरा छोरीहरू, आमा बाबा हिँडिरहेका छन्। जीवनमा धेरै सङ्घर्षहरू लिएर हिँडिरहेका छन् र तपाईँ परमेश्वरले हरेकलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।